ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल वैशाख महिनाको 22 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि, तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरू 12वटा राशिको दैनिक दिन कस्तो रहेको छ, हरेक दिन ताजा राशिफल लिएर उपस्थित रहने गर्छौँ। राशिफल हेर्न र सुन्न सजिलो रहोस् भन्नको लागि सुरुवाती क्रममा 5 मिनटको पञ्चाङ्ग, त्यसपछि हरेक राशिको लोगो अनुसार 5 मिनटको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। यद्यपि आफ्नो राशिको लोगो र सङ्केत हेरेर यहाँले दैनिक राशिफल 5 मिनटको फरकमा मेषदेखि मीन राशि 12वटा राशिहरूले सजिलै हेर्न र सुन्न सक्नुहुन्छ। राशिफल हेर्दै सुन्दै अथवा काम गर्दै सुन्दै गर्न सजिलो बनाइएको छ। त्यसैले दैनिक राशिफल सुनेर दैनिक दिन र दैनिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा सुरुवाती क्रममा हामी राख्छौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 22 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 मे 4 तारिक रहेको छ। काल नाम संवत्सर रहेको छ। श्री सूर्य उत्तरायण वसन्त ऋतु रहेको छ। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष एकादशी तिथि बेलुकी 6 बजेर 8 मिनट र त्यसपछि द्वादशी तिथि रहनेछन्। पूर्व भाद्रपदा नक्षत्र दिउँसो रातको समय 8 बजेर 2 मिनट र त्यसपछिको समय उत्तर भाद्रपदा नक्षत्र रहनेछ र कुम्भ राशिमा चन्द्रमा रहेका छन्। र आजको दिनमा मेष राशिमा सूर्य रहेका छन्, त्यसैगरी बृहस्पति वृष राशिमा रहेका छन्। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो रहेको छ। आज जन्मिने बालबालिकाको राशि दिउँसो 2 बजेर 27 मिनटसम्म कुम्भ राशि र त्यसपछि मीन राशि हुनेछ। आज काठमाडौँ नेपालको सूर्योदय बिहान 5 बजेर 24 मिनटमा रहेको छ र सूर्यास्त बेलुका 6 बजेर 39 मिनटमा हुने देखिन्छ। अब भने विक्रम सम्वत 2081 साल वैशाख महिनाको 22 गतेको दिनमा यहाँहरूको दैनिक दिन कुन कुन समयमा के के कामहरू गर्दा शुभ र राम्रो हुन्छ, शुभ र अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विक्रम सम्वत 2081 साल वैशाख 22 गते शनिबारको दिन बिहान 5 बजेर 23 मिनटबाट 7 बजेर 2 मिनटको समयमा काल हानि समय रहेको छ, एकदमै नराम्रो समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। विक्रम सम्वत 2081 साल वैशाखको 22 गतेको दिनमा बिहान 7 बजेर 2 मिनटबाट 8 बजेर 42 मिनटको समय शुभ रहेको छ, उत्तम समय मानिन्छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी 8 बजेर 42 मिनटबाट 10 बजेर 22 मिनटमा रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि काम गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी बिहानको समय 10 बजेर 22 मिनटबाट 12 बजेर 1 मिनटमा उद्योग अशुभ समय रहेको छ। यो समयमा पनि यहाँले कुनै पनि शुभ कार्य नगर्नुहोला। 12 बजेर 1 मिनटबाट दिउँसो 1 बजेर 41 मिनटको समय रहेको छ। यो समयमा चर सामान्य समय रहेको छ, कुनै पनि कामहरू गर्दा शुभ रहन सक्छ। त्यसैगरी दिउँसो 1 बजेर 41 मिनटबाट 15 बजेर 21 मिनटको समयमा लाभ उन्नति समय रहेको छ। यो समयमा कुनै पनि कामहरू गर्दा शुभ रहनेछ। बेलुकाको समय 5 बजेबाट 6 बजेर 40 मिनटमा कालो समय रहेको छ। यो समयमा हानि समय रहन्छ, कुनै पनि काम गर्दा सावधानी रहनुपर्छ। दिउँसोको समय 3 बजेर 21 मिनटबाट साँझ 5 बजेको समयमा अमृत समय सर्वोत्तम राम्रो समय रहेको छ। यो समयमा भने कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसैगरी लाभ एकदमै उन्नति समय रहेको छ, बेलुका 6 बजेर 40 मिनटबाट रातको 8 बजेसम्म रहेको छ। त्यसैगरी उद्योग एकदमै अशुभ समय रहेको छ, राति 8 बजेबाट रातको 9 बजेर 21 मिनटको समय रहेको छ। त्यसैगरी शुभ र एकदमै उत्तम समय रहेको छ, 9 बजेर 21 मिनटबाट राति 22 बजेर 41 मिनटमा रहेको छ। त्यसै अमृत सर्वोत्तम समय रहेको छ, राति 10 बजेर 41 मिनटबाट रातको समय 1 बजे र 1 मिनटमा चाहिँ मध्यम समय रहेको छ। त्यसैगरी रातको समय 12 बजेदेखि लिएर 1 बजेर 22 मिनटको समयमा चर सामान्य समय रहेको छ। त्यसैगरी रोग समय रहेको छ 1 बजेर 22 मिनटबाट 2 बजेर 42 मिनटमा। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। काल एकदमै हानि समय रहेको छ। बिहानको समय 2 बजेर 42 मिनटबाट 4 बजेर 2 मिनट रहेको छ। त्यसैगरी लाभ एकदमै उन्नति र राम्रो समय रहेको छ। बिहानको समय 4 बजेर 5:23 बजेसम्म रहेको छ। अब भने मेषदेखि मीन राशि 12वटा राशिको सुरुवात गरौँ। आजको राशिफल।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। तपाईले आँटेका कामहरू बन्नेछन्। जुनसुकै अवस्थामा पनि मौका आउँछ र मौकालाई चिनेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईका लागि केही न केही लाभदायक अवस्था रहन सक्ने देखिएको छ। आफ्नो अधिकारको क्षेत्रमा परिवर्तन गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आफ्नो प्रतिभाको कदर रहने र सकारात्मक प्रतिक्रिया प्राप्त रहने र केही न केही मान सम्मान पुरस्कारहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। आजको दिनमा तपाईको धारणा, आफ्नो विचार र आत्मबलले सफलताको नेतृत्व गर्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा तपाईको लागि साझेदारी कार्यमा पनि अनुकूल भएर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आफूभित्र रहेको यहाँहरूको लागि जुन आवेगहरू छ त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता लिन सक्नुहुन्छ। आजको दिन सरकारी कामहरू गर्नु छ भने सरकारी कार्यमा अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको लागि देखिएको छ। त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा मेष राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छ। कृषि क्षेत्रमा यहाँले काम गर्नुहुन्छ, कृषि क्षेत्रमा राम्रो रहेको छ। पशुपालनको क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी आफूलाई चाहिने सम्पूर्ण भौतिक स्रोत साधनको व्यापार व्यवसायको क्षेत्रमा मेष राशिको लागि राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा तपाईले गरिरहेको कुनै पनि कामहरूबाट केही न केही अतिरिक्त आम्दानीका सम्भावनाका साथसाथै केही बोनसहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। वैदेशिक प्रयोजनका क्षेत्रमा परिस्थिति सहज हुँदै जानेछ र वैदेशिक क्षेत्रबाट केही लाभ र उन्नतिको समय रहेको छ। आजको दिनमा भौतिक उन्नति, सुख सुविधाका सामग्रीहरू किनमेल गर्न सक्ने र केही खर्च गर्न सक्ने समय पनि रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि जिम्मेवारीको भावना अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र कर्तव्य पालना गरेर पनि अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। प्रेम जीवन एक आपसमा भावनाहरू बुझेर अगाडि बढ्नुपर्ने अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा शिक्षाको कुरा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। दाजुभाइसँगको बीचको सम्बन्ध यहाँको राम्रो रहन सक्ने अवस्था रहेको छ। तपाईको परिश्रमको प्रशंसा रहनेछ र आफ्नो विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। आजको दिनमा विगतमा गरिएको मेहनत र लगनशीलताले तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई फाइदा र लाभ रहन सक्ने ठाउँहरूमा लगानी लगाउनु पर्ने अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर कर्मशील भएर निरन्तर दैनिक कार्यलाई अगाडि बढाउने र कुनै पनि नयाँ काम गर्दा यहाँले धैर्य र सावधानीका पूर्ण तरिकाले अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले आफ्नो हक, अधिकार र आफ्नो चाहिँ स्थानको लागि यहाँले निरन्तर रूपमा सङ्घर्ष गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने आजको दिन तपाईहरूको लागि रहेको छ। त्यसैगरी कर्मशील व्यक्तिहरूको लागि आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकिएका कामहरूभन्दा मन खुसी रहनेछ र तपाईमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। विगतमा रोकिएका कामलाई दोहोर्याएर गर्नुहोस् अनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन्छ भन्ने मेष राशिको लागि रहेको छ। आजको दिनमा तपाईले कुनै पनि चिट्टाहरू काट्न चाहनुहुन्छ, लक्की अङ्क रोज्न चाहनुहुन्छ भने 2 अङ्क रोज्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि आजको दिनमा शुभ रङको रूपमा लिन सकिन्छ। जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि रातो रङ शुभ मानिएको छ। शुभ दिशाको रूपमा पश्चिम दिशा आजको दिन शुभ मानिएको छ। सहयोगी राशिको रूपमा तपाईलाई सिंह राशिले व्यापक रूपमा सहयोग गर्नेछन्। त्यसैगरी दिनमा तपाई जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको स्वामी ग्रह मंगल ग्रहको रूपमा लिन सकिन्छ र इष्टदेवताको रूपमा उनै माता सरस्वतीको नाम अक्षर तपाईले लिनुभयो, उहाँको सम्झना गर्नुभयो भने धेरै राम्रो हुनेछ। र विशेष गरेर ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले कममा पनि 23 पटक तपाईले उच्चारण गर्नुभयो भने आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने कार्यमा उन्नति र प्रगति रहने देखिन्छ। त्यसैले मेष राशिको लागि आजको दिनमा सुखद र राम्रो खालको अवस्था देखिन्छ।
वृष राशि।
जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। आफूभित्र रहेका नकारात्मक कुराहरूलाई नियन्त्रण गर्दै अगाडि बढ्न सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। आजको दिनमा विजय प्राप्त गर्न सक्ने र सुन्दर दिनको आगमन भएको तपाईको कामना गर्न सकिन्छ। नयाँ ऊर्जाका साथ तपाई अगाडि बढ्न सक्नुहुन्छ र आत्मबल प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरू, स्थगित रहेका कामहरूलाई टुङ्गोमा लगाउन सक्ने सम्भावना आजको दिन वृष राशिको लागि देखिन्छ। त्यसैगरी कार्यक्षमताको आधारमा आफूलाई सन्तुलन राख्दै अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। जस्तोसुकै परिस्थिति र समस्याको सामना गर्न वृष राशिको लागि राम्रो रहेको छ। आफ्नो अडान र महत्त्वपूर्ण कुराहरूलाई अगाडि बढाउन सक्ने र लक्ष्यमा पुग्न सक्ने सम्भावना वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैगरी वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा आफ्नो अहंकार भने अवश्य त्यागेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। घमण्ड कति पनि नगर्नुहोला, घमण्ड त्यागेर अगाडि बढ्नुपर्ने वृष राशिको लागि रहेको छ। विशेष परिस्थितिमा भावना र आवेगलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईहरूको लागि दशौं भावमा रहेको चन्द्र गोचरको कारणले गर्दा उत्साहमा वृद्धि रहनेछ र सुखद समाचार सुन्न पाइन्छ भन्ने मान्यता रहेका छन्। सानो मेहनतले पनि मान सम्मान बढ्नुका साथै ठुला बडा र अग्रज व्यक्तिहरूको सद्भाव प्राप्त रहन सक्ने सम्भावना यहाँ वृष राशिको लागि देखिएको छ। प्रयास गर्दा आस मारेको कामहरू बन्नेछन्, बन्नै नसक्ने कामहरू बनाउन सकिन्छ। व्यापारिक प्रयोजनको काममा कारोबारलाई अगाडि बढाउन सक्ने र केही न केही प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ कामको प्रस्तावहरू आउनेछ र योजनाहरू आउनेछ। साझेदारी कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कर्मचारी र जागिरीका लागि अगाडि बढिरहनुभएका व्यक्तित्व जति पनि हुनुहुन्छ यहाँहरूको लागि राम्रो रहेको छ। कार्यालयको जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँहरूमा तपाईँले नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। कामप्रतिको अभिरुचि बढ्नुका साथै छोटो समयमा कार्य सम्पादन हुने र धेरैको प्रशंसा बटुल्न सक्ने सम्भावना वृष राशिको लागि रहेको छ। वैदेशिक प्रयोजनका काममा पनि फाइदा हुन सक्ने सम्भावना रहेको छ र आजको दिनमा तपाईको सामाजिक क्षेत्रमा पनि मन जान सक्ने अवस्था रहेको छ। अरूको लागि बढी समय दिनुपर्ने र कार्यमा खटिनुपर्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्छ भन्ने कुरा मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन कामको चटारोहरू पर्नेछ र व्यस्तता बढ्न सक्ने सम्भावना रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वदायी भूमिका लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। प्रगति र उन्नति, पद प्रतिष्ठाको चर्चा रहनेछ र आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि भाग्य र भरोसामा अगाडि बढ्न सक्ने समय रहेको छ। समय मिलाउनु भयो भने अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई निखार्न सक्नुहुन्छ, स्वयं आफूलाई विश्वास गर्न सक्ने समय आजको लागि रहेको छ। परीक्षा प्रतियोगिताहरूमा हुनुहुन्छ र कुनै पनि लोकसेवा र कुनै पनि तपाईको चाहिँ आजको दिनमा यहाँहरूको लागि चाहिँ प्रतियोगिताहरूका परीक्षाहरूमा परीक्षाको प्रतीक्षामा रहनु भएको छ भने सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ र उत्तम खालको परिणाम तपाईको लागि आउन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि वृष राशि हुनुहुन्छ आजको दिनलाई अझै राम्रो र सुखद बनाउन हुनुहुन्छ भने शुभ अङ्कको रूपमा 1 अङ्क रोज्न सक्नुहुन्छ। राशिको स्वामी शुक्र ग्रह रहनु भएको छ। त्यसैगरी वृष राशिको व्यक्तित्वहरू तपाईलाई आजको दिनमा शुभ रङ भनेको घिउ रङ, त्यसैगरी तपाईले चाहिँ सेतो खरानी रङ, यस्ता खालका रङका लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा दक्षिण दिशा, सहयोगी राशिको रूपमा कन्या राशि, इष्ट देवीको रूपमा माता लक्ष्मी। तपाईले आजको दिनमा माता लक्ष्मीको ओम लक्ष्मी नमः यसलाई कममा पनि 23 पटक जप गर्नुभयो भने र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। यदि राशिले राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने तपाईले आफ्नो जन्ममितिबाट ग्रह गोचर हेराएर अगाडि बढ्नुभयो भने पक्कै पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि।
आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो रहेको छ। आफ्नो इज्जत, त्यसैगरी प्रतिष्ठाहरू र प्रभावहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भनेर सजिलै बुझ्न सकिन्छ। धन सम्पत्तिको वृद्धि रहनेछ। त्यसैगरी तपाईहरूलाई भाग्य र कर्मले साथ दिन सक्ने सम्भावना रहेको छ। आफ्नो व्यवहारिक पक्षलाई अगाडि बढाउने प्रयास गर्नुहोला र आजको दिनमा दूरगामी भविष्यमा अगाडि बढ्न सक्ने कार्यमा अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। आज सामाजिक क्षेत्रमा तपाईको मन जानेछ। त्यसैगरी धार्मिक क्षेत्रमा तपाईको मन जानेछ। अग्रज व्यक्तिहरूको कृपा प्राप्त गर्न सकिन्छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नति र अवसरको खोजी गर्दै अगाडि बढ्न सकिन्छ भनेर मिथुन राशिलाई सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भने मिथुन राशिको आजको जति पनि व्यक्तित्व रहनुहुन्छ, बोलीमा मिठास आउनेछ, व्यवहारमा नम्रता आउनेछ। त्यसैगरी आफ्नो अभिव्यक्तिको माध्यमबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा भाग्य उदयको योग तपाईलाई रहेको छ भनेर सजिलै आकलन गर्न सक्ने खालको अवस्था मिथुन राशिको लागि देखिएको छ। नयाँ कामको हातहरू हल्लाउँदै अगाडि बढ्न सक्ने समय र सकारात्मक गतिहरूले तपाईलाई पक्कै पनि पछ्याउन सक्ने समय रहेको छ। सही समय सही स्थान छनौट गर्न सक्नुभयो भने हरेक कदममा सफलता प्राप्त गर्न सक्ने अवस्था मिथुन राशिको लागि देखिएको छ। व्यापार व्यवसाय आदि क्षेत्रमा कारोबार गर्दै हुनुहुन्छ, आर्थिक क्रियाकलापबाट सदा जस्तै फाइदा लिन सक्ने सम्भावना व्यापार व्यवसायमा रहनु व्यक्तित्वहरूको लागि राम्रो देखिएको छ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय गर्नुभएको छ भने केही न केही लगानीहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आफ्नो कार्यक्षेत्रमा तपाईँले केही न केही कामहरूमा गएर साथहरू मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा धार्मिक कार्यको योगहरू पनि बनिरहेका छन् र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर जस्तो सुकै समस्याहरू आइलागे पनि समस्याहरूलाई तपाईले मध्यनजर गरेर कामहरू गर्नुभयो भने ती समस्याहरू तपाई समस्या हल गर्न सक्ने सम्भावना देखिन्छ, सफल बन्न सक्ने सम्भावना छ। परदेशहरू विदेशहरूको लागि कामहरू बन्नेछन्। दिदीबहिनी छोराछोरी सम्बन्ध तपाईको राम्रो रहनेछ, मन प्रसन्न रहनेछ। प्रतिस्पर्धा र परीक्षा प्रतियोगिताहरूमा सहभागी भइनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा धार्मिक तथा सामाजिक कार्यमा खटिनु पर्ने र घरेसी कार्यको केही बोझहरू बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा तपाईको प्रेम जीवन, पारिवारिक बाध्यता, कुनै समसामयिक व्यस्तताको कारणले गर्दा भए पनि आज फुर्सतिलो भइने समय रहेको छ। तर पनि अचानक पार्टनरसँग तपाईको भेटघाट रहने, मन प्रसन्न रहन सक्ने सम्भावना हुन्छ भनेर मिथुन राशिलाई सजिलै बताउन सक्ने अवस्था रहेको छ। धार्मिक तथा आध्यात्मिक विषयको कुनै पनि जानकारी प्राप्त समेत रहने हुनाले ज्ञानमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। गुरुहरूको तपाईलाई साथ रहनेछ, अग्रज व्यक्तिको समर्थन तपाईलाई जुट्नेछ र हिजोको दिनमा रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। सोध्दै नसोचेको र नचिताएका कामहरू भन्दा मन खुसी रहने र मन प्रफुल्ल रहन सक्ने अवस्था यहाँ मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ र आजै राम्रो र सुखद रहोस् भन्नको लागि गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला र नआत्तिकन हतार नगरिन अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा शुभ अङ्क रोज्न चाहनुहुन्छ, शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ तपाईलाई पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा पूर्व दिशा तपाईलाई शुभ र राम्रो रहनेछन्। सहयोगी राशिको रूपमा तुला राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा उनी कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा मन्त्रको रूपमा ओम कुल देवताय नमः भनेर तपाईले 23 पटक कममा पनि 19 पटक यहाँले उच्चारण गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। राशिफलले राम्रो बताउँदा पनि दैनिक दिनहरू राम्रो चलिरहेका छैनन्, ग्रह गोचरहरू बिग्रिरहेका छन् भने यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आज समग्र दिन तपाईको लागि सुखद रहन सक्ने अवस्था देखिन्छ।
कर्कट राशि।
आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि आफ्नो रिस रागलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको अवस्था रहेको छ। किनभने केही न केही सावधानी अपनाउनु पर्ने कर्कट राशिलाई आजको दिन देखिएको छ। आजको दिन आफूले गरेको गल्तीलाई महसुस गर्नुपर्ने हुन्छ। हरेक कार्यमा केही गल्ती भएका हुन्छन्, ती गल्तीलाई तपाईले आत्मसात गर्नुपर्ने अवस्था देखिएको छ। हिजोको दिनमा गरिरहेको गल्तीको सजाय आज प्राप्त गर्नुपर्ने र गल्तीको महसुस गर्दै अगाडि बढ्नुपर्ने अवस्था यहाँ कर्कट राशिको लागि रहेको छ। व्यावसायिक व्यक्तित्वहरूको लागि सहयोगीहरूले राम्रो साथ दिनेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा नोकरी गर्नेहरूको लागि सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो स्वभाव र कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ भनेर सजिलै बुझ्न सकिन्छ। वैदेशिक रोजगारको क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा कुनै पनि योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र अन्य नयाँ कामहरू गर्दा सावधानी रहनुहोला र एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणीहरूको लागि स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। घरैसी कार्यमा व्यस्तता बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यको लागि आरबिआर खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ सम्पूर्ण कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने पारिवारिक समस्या, प्रेममा केही समस्या, प्रेमी प्रेमिका बीचको केही जटिलता, वैवाहिक जीवनमा केही जटिलता, साथीभाइहरूप्रतिको तपाईँको चाहिँ भावनामा नकारात्मक सोचहरूको विकास, यस्तो खालको सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा विशेष सावधानी रहनु पर्ने अवस्था यहाँ कर्कट राशिको लागि देखिएको छ। त्यसैगरी यहाँहरूले आफ्नो पठन पाठनको क्षेत्रमा, परीक्षा प्रतियोगिताको क्षेत्रमा विशेष सावधानी रहनुपर्छ र गोपनीयतालाई जोड दिनुपर्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा एक्लै र एकान्तमा बसेर तयारी गरेका काम सफलता लिन सकिन्छ। खोज अनुसन्धान, नयाँ ज्ञानहरू र आन्तरिक कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्दा सफलता लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आयु क्षेत्र यानि कि अष्टम भावमा रहेको चन्द्रमाको प्रभावले आजको दिनमा शुभ फलमा केही कमी आउने देखिन्छ। सवारी साधन चढ्दा चलाउँदा, मेसिन उपकरण चलाउँदा विशेष सावधानी रहनुपर्छ। चोटपटक दुर्घटनाका सम्भावना बढ्न सक्ने अवस्था देखिएको छ। हतार र आवेशमा कुनै पनि काम नगर्नुहोला। सामाजिक क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज अरूको लागि मेहनत गर्नुहोस्, सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान प्राप्त रहन सक्ने समय रहेको छ। अनावश्यक कुरा र अनावश्यक विषयवस्तुमा बहस र विवाद नगर्नु आजको दिनमा कर्कट राशिको लागि उपयुक्त रहन सक्ने अवस्था देखिएको छ। गर्नुपर्ने काम गर्नुहोस्, नगर्नुपर्ने काम नगर्नुहोस्। त्यसैले अनावश्यक कामबाट जोगिनुहोस् भन्ने मान्यता रहेको छ। पार्टनरमा आजको दिनमा तपाईलाई सफलता हुँदैन, पार्टनरले धोका दिन सक्ने सम्भावना रहेको छ। सकेसम्म आफ्नो बोली, विचार, आचार हरेक कुरालाई नियन्त्रण राख्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने कर्कट राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्।
आजको दिनमा अभिभावकसँगको चित्त बुझाएर अगाडि बढ्नुपर्छ। ससानो विषयवस्तुमा विवादबाट टाढा रहने प्रयास गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। नजिकको साथीभाइ, नातेदार आदि व्यक्तिहरूले तपाईँको चित्त दुखाउन सक्छन्, विशेष सावधानी रहनुहोला। आजको दिनमा चोटपटक दुर्घटनाको जोखिमहरू बढ्न सक्ने सम्भावना रहेका छन्, त्यसैले ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको रहेको छ भनेर हामीले सजिलै बुझ्नुपर्ने कर्कट राशिको लागि देखिन्छ। अब यहाँ कर्कट राशिलाई आजको दिनमा शुभ अङ्क भनेको 8 अङ्क रूपमा लिन सकिन्छ। राशिको स्वामी चन्द्रमा ग्रह, त्यसैगरी कर्कट राशिको रङ भनेको आज सेतो रङहरू रहेका छन्। शुभ दिशाको रूपमा उत्तर दिशा रहेका छन्। सहयोगी राशिको रूपमा वृश्चिक राशि आजको दिनमा सहयोगी राशि हुनेछन्। त्यसैगरी इष्टदेवताको रूपमा काल भैरवको आजको दिनमा दर्शन गर्नुभयो भने राम्रो हुनेछ। मन्त्रको रूपमा ओम काल भैरवाय नमः, यसलाई कममा पनि तपाईँले 23 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन सक्ने मान्यता रहेका छन्। हरेक काम गर्दा सतर्क रहनुहोला, गरिरहेको दैनिक कामलाई अगाडि बढाउनुहोला, नयाँ काम गर्दा सोच विचार गरेर गर्नुहोला है। राशिफलले राम्रो नराम्रो जे भने पनि तपाईँको जीवनमा त्यति राम्रो केही भएको छैन भने आफ्ना जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्नुहोला। हामीले अगाडि राखिदिएका छौँ नम्बरमा र वाट्सएप भाइबरहरूमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था छ भनेर बुझ्न सकिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा प्रेम सम्बन्ध अति राम्रो र शुभ रहेको छ। सप्तम स्थानमा जहाँ चन्द्रमाको गोचर छ, सप्तम स्थान भनेको वैवाहिक जीवन, प्रेम जीवन, पार्टनरसँगको कुराहरू विशेष त्यसमा जोडिन्छ। त्यसैले आजको दिनमा विपरीत लिङ्गीबाट तपाईँलाई साथ रहन सक्ने सम्भावना रहेका छन्। केटा हुनुहुन्छ केटी साथीबाट साथ रहनेछ, त्यसै गरी केटी हुनुहुन्छ केटा साथीबाट तपाईँलाई साथ र सहयोग रहनेछ। पारिवारिक जीवन हर्ष र खुसीको कारणले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आफन्त मित्रहरू सबैको साथ र सहयोग रहनेछ। घरमा माङ्गलिक कार्यहरू रहनेछन्। घरायसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र आजको दिनमा तपाईँले विशेष गरेर कला, मनोरञ्जन आदि क्षेत्रमा सरिक भएर अगाडि बढ्न सक्ने समय रहेको छ। केही धन समेत तपाईँले खर्च गर्दा पछि केही न केही फाइदा रहन सक्ने सम्भावना रहेको छ। व्यापारिक दृष्टिकोणले आजको दिनमा सिंह राशिको लागि राम्रो रहेको छ र त्यसैगरी आजको दिनमा आम्दानीमा कुनै कमी आउने छैन, केही न केही आम्दानी बढ्न सक्ने समय रहेको छ। ज्ञानगुणको क्षेत्र र चिन्तन मननको क्षेत्रमा खासै उन्नति प्रगति रहन सक्ने समय रहेको छ। आज भावना र कल्पना आदि क्षेत्रमा पनि तपाईँको मन जान सक्ने सम्भावना रहेको छ। आजको दिनमा सप्तम भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहनेछ। पार्टनरबाट पनि कामहरू बनाउन सक्नुहुन्छ। आत्मीय साथीभाइ मित्रहरू, सहकर्मीसँग तपाईँको साथ र सहयोगहरू जुट्नेछन्। व्यापार व्यवसायमा कुशल नेतृत्व गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यवस्थापन क्षेत्रमा तपाईँको राम्रो हुनेछ। पारिवारिक जीवन सहज रहनेछ र जागिरी गरिरहनुभएका व्यक्तित्वहरूलाई जागिरी नोकरीमा राम्रो रहनेछ। आज बिर्सिने बानी, हतार गर्दा कार्यमा समस्या आउने तपाईमा रहन सक्छ, विशेष ख्याल गर्नुहोला। कामप्रतिको लभावमा कुनै पनि कमी आउने छैन। विशिष्ट कर्मचारीहरूले तपाईँलाई साथ दिनेछन्। वैदेशिक प्रयोजनका क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक वातावरण अनुकूल बनाएर अगाडि बढाउन सक्नुहुन्छ। नयाँ कामको भ्रमण हुनेछ, अवलोकन हुनेछ। गृहिणीहरूको लागि आनन्द र मनोरञ्जनात्मक गतिविधिमा अगाडि बढ्न सक्ने समय रहेको छ। कामकाजमा महिला दिदीबहिनीहरूको लागि आजको दिन राम्रो रहेको छ। प्रतिष्ठा बढ्न सक्ने सम्भावना रहेको छ भनेर सिंह राशि हुने व्यक्तिहरूको लागि र लिन सकिन्छ। कला, साहित्य, मनोरञ्जन क्षेत्रमा आजको दिनमा जान सकिन्छ। छोटो दूरीको यात्रा तपाईँको लागि रहेको छ। प्रेम जीवनमा मोज मस्ती गर्न सक्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि सुख सुविधा र राम्रो खालको अवस्था रहेको छ। आजको दिनमा तपाईहरुको लागि अल्छी नगरिकन पढाइलाई ध्यान दिनुभयो भने विद्यार्थी भाइ बहिनीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने, अध्ययनमा प्रगति गर्न सक्ने खालको अवस्था रहन्छ भनेर सजिलै बुझ्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि सिंह राशि हुनुहुन्छ यहाँले आजै सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन चाहनुहुन्छ भने आफ्नो व्यापार व्यवसाय नोकरी जहाँ र जुन अवस्थामा रहनुहुन्छ क्रियाशील भएर अगाडि बढ्नुहोस् र आफ्नो कामलाई महत्त्वपूर्ण ठान्नुहोस् र दैनिक जीवनलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्। अवश्य आज सप्तम स्थानको चन्द्रमाको गोचरको प्रभावले गर्दा तपाईमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनुका साथै कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने अवस्था छ भनेर सजिलै आकलन गर्न सकिन्छ र बुझ्न सकिन्छ। आजको दिनमा आजै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने तपाईहरूले जति पनि तपाईको चाहिँ सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूले शुभ अङ्क रूपमा 7 अङ्कलाई रोज्न सक्ने अवस्था रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहन्छन्। शुभ रङको रूपमा आज गुलाबी रङलाई प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशाको रूपमा रहेका छन्। सहयोगी राशिको रूपमा धनु राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा उनी माता लक्ष्मीको स्मरण गर्नुभयो भने राम्रो हुनेछ। ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कममा पनि 23 पटक जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, राशिफलले राम्रो भनिरहेको छ तर दैनिक दिन राम्रो चलिरहेको अवस्था छैन। यस्तो हो भने तपाईको जन्मिने बेलाको ग्रह गोचर बिग्रिएका हुन सक्छन्। 98 478 44 095, 98 095 60 557 वाट्सएपमा फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस् र आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ।
कन्या राशि।
आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद र राम्रो अवस्था छ, किनभने शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। आँटी ताकेका कामहरू भन्नेछन् र आवेश र रिसलाई भने नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। आजको दिनमा जीवनसाथीको साथ र सहयोग तपाईलाई रहनेछ। प्रेमी प्रेमिकाको एक आपसको तपाईको साथ र समर्थन तपाईलाई जुट्न सक्ने सम्भावना रहेका छन्। व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्ने सम्भावना रहेको छ। आजको दिनमा बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईको लागि यस्ता खालका कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने कन्या राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। आर्थिक लेनदेन कारोबारमा अलिकति सावधानी र सतर्क भने अवश्य रहनुपर्छ भन्ने मान्यता कन्या राशिको लागि रहेको छ। आजको दिनमा मामा घरको पक्षबाट साथ र सहयोग रहनेछ। कुटुम्ब पक्षमा गरेको व्यवहारबाट झन सकारात्मक केही न केही ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भविष्यलाई यहाँले चाहिँ सकारात्मक तरिकाले लिन सक्नुहुन्छ। न्याय, प्रशासन, सुरक्षा निकाय आदि क्षेत्रमा केही न केही शुभ समाचार सुन्न सक्ने सम्भावना रहेका छन्। कन्या राशिको छैटौँ भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आँटी ताकेको कामहरू सम्पन्न हुनेछन्। ससाना विवादहरूलाई तपाईँले व्यवस्था गर्दै अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछ। रिस र घमण्ड बढ्दा अप्ठ्यारो हुन सक्छ, त्यो कुरालाई नियन्त्रण गर्नुहोला। आजको दिनमा व्यापारीको कुरा गर्ने हो भने कुनै पनि आधिकारिक व्यवसायमा तपाईले चाहिँ लगानी लगाउनु पर्ने, व्यापार व्यवसायलाई तपाईले व्यवस्थापन गर्नुपर्ने समय रहेको छ भनेर कन्या राशिलाई बुझ्न सकिन्छ। आजको दिनमा नयाँ तपाईको केही सम्झौताहरूमा केही तपाईको लागि समस्याहरू देखिन्छन्, तर ती समस्याहरूलाई समाधान गर्नको लागि लागि पर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेका छन्। कर्मचारी वर्ग, जागिरीमा रहनुभएका व्यक्तिहरू, शत्रु र प्रतिद्वन्द्वी आदि व्यक्तिहरूबाट तपाईलाई समस्या आउन सक्छ। त्यस्ता व्यक्तिहरूबाट सावधानी रहने प्रयास गर्नुहोला, अवश्य जित हासिल गर्न सक्नुहुन्छ। कुनै कारण विशेष तपाईको लागि योजनाहरूका काम अनुसार अगाडि बढ्नलाई गाह्रो भइरहेको छ भने दोहोर्याएर काम गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काममा केही ढिला सुस्तीहरू देखिए तापनि निरन्तर अगाडि लिनुभयो भने राम्रो हुनेछ। दूरगामी भविष्यको चिन्तामा अगाडि बढ्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईले नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण रहनेछ। पत्नी पतिका बीचमा सम्बन्ध राम्रो रहने, तालमेलहरू कायम रहन सक्ने समय रहेको छ। एक र अर्काको भावनालाई कदर गर्दै अगाडि बढ्नु आजको दिन राम्रो हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा भेटघाट मिलनको समय छ भनेर बुझ्न सकिन्छ। मानसिक चिन्ता र शरीरको जुन आलस्यता छ त्यो हट्दै जान सक्ने सम्भावना रहेको छ। सृजनात्मक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। साझेदारी कार्यहरू, पार्टनर कार्यमा सावधानी रहनुहोला। साहस, पराक्रम, आत्मविश्वासलाई विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। हामीले बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ आज स्वास्थ्यमा सुधार रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू समस्या हल भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर व्यापार व्यवसाय आदि क्षेत्रमा लगानी लगाउनु पर्ने रहेको छ र आफूलाई चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ भन्ने मान्यता रहेको छ। आजको दिन जति पनि कन्या राशि हुनुहुन्छ शुभ अङ्कको रूपमा तपाईलाई 6 अङ्क लिन सकिन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्न चाहनुहुन्छ भने 6 अङ्क शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ रङ भनेको सेतो रङलाई लिन सकिन्छ। शुभ दिशा भनेको दक्षिण दिशालाई लिन सकिन्छ। आजको दिनमा सहयोगी राशिको रूपमा तपाईले मकर राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा भगवान शिवको तपाईले नाम स्मरण गर्न सक्नुहुन्छ र आजको दिनमा ओम शिवाय नमः, ओम नमः शिवाय यी मन्त्रहरू तपाईले चाहिँ लिनुभयो भने राम्रो हुन्छ। कममा पनि शिवको मन्त्र 11 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने मान्यता कन्या राशिलाई रहेको छ। अब राशिले राम्रो बताइरहेको छ, तर दैनिक दिन तपाईलाई राम्रो चलेको जस्तो लाग्दैन भने कन्या राशिले 98 478 44 095, 98 095 60 557 वाट्सएप अथवा भाइबरमा आफ्नो ग्रह दशा चिना कुण्डली हेराउनलाई म्यासेज गर्न सक्नुहुन्छ।
तुला राशि।
आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि अत्याधिक राम्रो र सुखद रहेको छ भनेर सजिलै बुझ्न सकिन्छ। किनभने आज पञ्चम भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा ज्ञान सिपहरू जान्न सक्ने, नयाँ समाचार लिन सक्ने समय रहेको छ। रचनात्मक र सृजनात्मक क्षेत्रमा सक्रियता भएर अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक तथा आजको दिनमा केही न केही ज्ञानमूलक गतिविधिमा संलग्न रहन सक्ने समय रहेको छ। भाइ बहिनी छोराछोरीका माध्यमबाट आजको दिनमा तपाईले केही न केही मन प्रसन्न बनाउन सक्नुहुन्छ। किशोर किशोरीको मनमा सकारात्मक किसिमको भावना प्राप्त रहन सक्ने तुला राशिलाई रहेको छ। युवा व्यक्तिहरूले आफ्नो करियर, आफ्नो जीवन, आफ्नो व्यक्तित्वलाई चाहिँ सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। मान प्रतिष्ठाहरू र सामाजिक मर्यादामा अभिवृद्धि तपाईको बढ्न सक्ने समय रहेको छ। हितैषी साथीभाइ सबैको सहयोगीले तपाईले आफ्ना आवश्यकताहरू पुरा गर्न सक्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा विभिन्न व्यक्तित्वको साथ र समर्थन तपाईलाई रहनेछ भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईहरूको लागि विद्या स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा शिक्षा क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको मान्यता रहेको छ। आजको दिनमा तपाईले आफ्नो ज्ञान, आध्यात्मिक क्षेत्र, दार्शनिक विषयहरूलाई अगाडि बढाउनुहोला। त्यसरी बल भन्दा बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। बौद्धिक र लेखन कार्यमा सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन तुला राशि अत्याधिक राम्रो र सुखद रहेको छ भन्ने खालको मान्यता रहेको छ। व्यापार व्यवसायमा पनि राम्रो रहेको छ। व्यापार व्यवसायमा धन कमाउन सक्नुहुन्छ, लगानी बनाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। सांसारिक सुख प्राप्तिको लागि अगाडि बढ्नको लागि सम्पूर्ण तुला राशिलाई राम्रो समय रहेको छ। आजको दिनमा घरेसी विभिन्न व्यक्तित्व, नातेदारी सबैहरूले तपाईलाई साथ र समर्थनहरू दिने रहेको छ। कार्यक्षेत्र, प्रशासन क्षेत्रमा कामकाजमा व्यक्तित्वलाई आफूलाई निखार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धाहरू तपाईँको चाहिँ बढ्दै गइरहेको अवसरमा यहाँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, राम्रो रहेको छ। मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, यो पनि राम्रो रहेको छ। आफ्नो कार्यक्षेत्रमा राम्रै लगनशीलता तपाईँको बढ्नेछ, सबैले तपाईँको प्रशंसा गर्नेछन्। र गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन मन प्रसन्न रहनेछ। कला, साहित्य, सिर्जना, गीत सङ्गीत क्षेत्रमा तपाईँको रुचि बढ्नेछन्। टाढा रहेका आफन्त, छोराछोरी सबैको राम्रो समाचार सुन्न सक्नुहुन्छ। घरमा रहेका छोराछोरी, सन्तान सबैको साथ र समर्थन तपाईँलाई जुट्नेछ। प्रेम जीवन, व्यक्तिगत खुसी र आनन्द, सौभाग्य प्राप्त गर्न सक्ने सम्भावना यहाँ तुला राशिको लागि रहेको छ। आफ्नो अनुकूल रहेर अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा प्रयासले भविष्यको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भनेर हामीले सजिलै तुला राशि हुने व्यक्तिहरूको लागि बुझ्न सक्ने खालको अवस्था रहेको छ। अब हामी के भन्छौँ भन्दाखेरि आजै तुला राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने तपाईँ तुला राशिले के गर्नुहोला भन्दा आजको दिनमा तपाईहरूले बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला र आजको दिनमा हतार नगरिकन आफूभित्र रहेको कला, क्षमता र आफ्नो चाहिँ सिपलाई तपाईँले निखार्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकिएको कामहरू बन्न सक्ने, राम्रो र सुखद रहन्छ भन्ने मान्यता तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ भन्ने बुझिन्छ। अब यो तुला राशिले आजको दिनभर सबै कुराहरू राम्रो होस् र सकारात्मक ऊर्जा होस् भन्न चाहनुहुन्छ भने अब के के गर्नु पर्ला भन्ने मान्यता रहेको छ भन्दा कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 5 अङ्क रोज्नुहोला। राशिको स्वामी तपाईँको शुक्र ग्रह रहन्छ। शुभ रङ भनेको निलो रङ तपाईँलाई रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनमा तुला राशिको सहयोगी राशि भनेको कुम्भ राशि रहनेछन्। इष्ट देवताको रूपमा उनै माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। यसरी अगाडि बढ्न सक्नुहुन्छ र दैनिक जीवनलाई तपाईँले राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। अब राशिफलले राम्रो भनिरहेको छ तर दैनिक जीवनमा तपाईलाई खासै उन्नति र प्रगति भइरहेको जस्तो लाग्दैन भने यहाँले अब आफ्नो जन्ममितिको आधारमा ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 वाट्सएपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको चन्द्रमाको गोचर चौथो भावमा रहेको छ। यानि कि चौथो भाव भनेको मातृपक्ष सुख सुविधाको भावको रूपमा लिन सकिन्छ। चौथो भावमा रहेको आज चन्द्रमाको प्रभावले गर्दा तपाईको आमा हुनुहुन्छ र मातृपक्षको साथ र सहयोगहरू लिएर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। घर, परिवार, माता आदि व्यक्तिहरूको उहाँहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा आत्मविश्वास बिनाको कार्यमा सफलता प्राप्त गर्न गाह्रो रहन्छ। त्यसैले पार्टनरले धोका दिन्छन्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। नयाँ कुराको जानकारी लिन सक्नुहुन्छ र आफ्नो प्रतिभाको प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ शैक्षिक र ज्ञानमूलक अवसरको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईको लागि चाहिँ आफ्नो अभिभावक त तपाईले चाहिँ प्रभावहरू जमाउन सक्नुहुन्छ, सुरक्षाको प्रत्याभूति गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्दा राम्रो र सुखद रहन सक्ने अवस्था रहन्छ भनेर वृश्चिक राशिलाई लिन सकिन्छ। त्यसैगरी आजको दिनमा मान्यजनले तपाईलाई सम्मान गर्नेछन्, आशीर्वाद दिनेछन्। घर, परिवार, आफन्त सबैको अभिभावकहरूको आशीर्वादको कारणले अगाडि बढ्दा राम्रो हुनेछ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले चौथो भावमा चन्द्रमाको उपस्थिति रहँदा तपाईको मानसिक अस्थिरताको समय हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले मनमा नकारात्मक सोचहरू नलिनुहोला, मनलाई विचलन नगराउनुहोला, गरिरहेको दैनिक कार्यमा अगाडि बढाउनुहोला। काममा केही ढिलासुस्ती रहन सक्ने समय रहेको छ। कामको लागि केही दौडधुप गर्नुपर्ने अवस्था रहला, तर पनि यहाँले चाहिँ ससानो कुरालाई पनि लापरवाही नगरिकन अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। चतुर्थ भाव भनेको कृषिको भाव हो। कृषि क्षेत्रमा राम्रो हुनेछ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि आज कृषिमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बनाउन सक्ने सुखद र राम्रो अवस्था रहन्छ भन्ने मान्यता रहेका छन्। र तपाईँलाई आशा दिने व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन्, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो र सुखद रहन सक्ने अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी व्यापारिक प्रयोजनको लागि आजको दिनमा आर्थिक कारोबारमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र समर्थन लिनको लागि उहाँहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। र आज नोकरी गर्नेहरूको लागि आत्मविश्वासमा वृद्धि रहनेछ। कामको चापहरू बढ्न सक्ने समय रहेको छ।
र त्यसैगरी वैदेशिक रोजगारको क्षेत्रमा तपाईले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने वृश्चिक राशिको लागि रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। दाम्पत्य जीवन यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू हुनेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक तरिकाले अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। प्रेम प्रसङ्ग राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। पठन पाठन आफ्नो कमजोरी देखिएका कुराहरूलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना यहाँ वृश्चिक राशिको लागि रहेको छ भनेर हामीले सजिलै बुझ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने नआत्तिकन अगाडि बढ्नुहोला र यहाँहरूले विशेष गरेर दैनिक जीवनलाई अगाडि बढाउने प्रयास गर्नुहोला। विगतमा रोकिएका कामलाई सकारात्मक तरिकाले अगाडि लिने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइ आदि कुरामा यहाँले अलिकति समय दिनुपर्छ भन्ने मान्यता रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि घरायसी कार्यमा अलि व्यस्तता बढ्छ, त्यसकारण आफ्नो व्यस्ततालाई बुझेर आफ्नो हरेक कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भन्ने मान्यता रहेका छन्। आजको दिनमा राज्य पक्षबाट केही न केही साथ र सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनमा अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त लिन चाहनुहुन्छ भने तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूले शुभ अङ्कको रूपमा 4 अङ्कलाई रोज्न सक्नुहुन्छ। राशि स्वामी भनेको मङ्गल ग्रह रहनेछन्। शुभ रङ भनेको पहेँलो रङ प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि भनेको मीन राशि हुनेछ। इष्ट देवीको रूपमा तपाईँले दुर्गा माताको स्मरण गर्नुहोला। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक तपाईँले जप गर्नुभयो भने पक्कै पनि दुर्गा माताको कृपा प्राप्त रहनेछ र आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर दैनिक दिन तपाईँको लागि नराम्रो भइरहेको छ भने आफ्ना ग्रह गोचर चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसको लागि 9847844095, 9809560557 वाट्सएपमा यहाँले म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा कस्ता छन् भनेर जानकारी लिन सक्नुहुन्छ।
धनु राशि,
जति पनि धनुराशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि तेस्रो भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा तपाईमा साहस, पराक्रम, आत्मविश्वास बढ्न सक्ने अवस्था रहेको छ। त्यसैगरी तेस्रो भाव भनेको दाजुभाइ स्थानको भाव हो। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले गर्दा तपाईमा एक किसिमको पराक्रम बढ्ने, आत्मविश्वासमा वृद्धि रहन सक्ने समय रहेको छ। आजको दिनमा धनुराशिलाई बुन्ने कला र आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने कलाहरू प्राप्त रहनेछ। आजको दिनमा सामाजिक क्षेत्रमा नेतृत्वदायक भूमिका लिनुपर्ने समय रहेको छ। पराक्रम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईहरूको लागि चाहिँ साथीभाइ, इष्टमित्र सबैको साथ र सहयोगले कामहरू बन्छन् र आफ्नो व्यक्तित्व विकासहरू गर्दै अगाडि बढ्न सक्ने सही समय आयो भनेर हामीले सजिलै बुझ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा विशेष गरेर जागिरी गर्नेहरूको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँ व्यापारमा हुनुहुन्छ, व्यापारमा लाभ रहनेछ। जागिरीमा हुनुहुन्छ, जागिरीमा तपाईँ लाभ लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा महत्त्वपूर्ण कामलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन सकारात्मक हुनेछ। नयाँ आयामहरू तपाईँमा थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूले तपाईँलाई केही न केही प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ र समर्थन दिनेछन्। धन कमाउने व्यक्तिहरूको लागि आजको दिनमा धन कमाउने अर्थोपार्जनमा अगाडि बढ्न सक्ने सम्भावना धनु राशिको लागि रहेको छ। धनु राशि हुने व्यक्तिहरूले विगतमा रोकिएका कामहरूलाई सफलता लिन सक्ने मान्यता रहेका छन्। आजको दिनमा नयाँ कामको पनि शुभारम्भ गर्न सक्नुहुन्छ। जति पनि धनु राशि हुनुहुन्छ, जागिरी नोकरीमा हुनुहुन्छ, पद प्रतिष्ठा मान सम्मान प्राप्त रहन सक्ने समय रहेको छ। नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्न सक्नुहुन्छ। धनु राशिका व्यक्तित्व व्यापार व्यवसायमा हुनुहुन्छ, व्यापार व्यवसायमा लगानी बढाउनु, धन कमाउन सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, लगानी बढाउनु भएको थियो, आज धन कमाउन सक्ने समय रहेको छ। पुराना साथीभाइसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ। आफूभित्र रहेको बहु प्रतिभाले गर्दा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईँमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास, जोस जाँगरहरू बढ्न सक्ने समय रहेको छ।
आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि प्रेम जीवन राम्रो रहेको छ। एक आपसमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। वैवाहिक जीवनको समय राम्रो रहेको छ। आफ्नो भावना र चाहना अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूले गरेका गल्ती र कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। छात्र छात्राहरूको साथ र सहयोगले विभिन्न कामहरू बन्नेछन्। जान्दै नजानेको काममा हात नहाल्नुहोला र आजको दिनमा तपाईहरूले दाजुभाइ, साथीभाइ, दिदीबहिनीको समर्थन लिएर अगाडि बढ्नुभयो भने विगतमा रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहन्छन् भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भने धनु राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईहरूको लागि चाहिँ एक किसिमको ऊर्जाहरू प्राप्त रहनेछन् र आत्मविश्वास बढ्नेछ, स्वास्थ्यमा केही सुधार रहनेछ, विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले आत्मविश्वासले गर्दा धेरैभन्दा धेरै कामहरू बनाउन सक्नुहुन्छ। आफ्नो व्यक्तित्व विकासलाई तपाईँले साथ लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिन देश, काल, समय र परिस्थिति अनुसार अगाडि बढ्नुभयो भने धनु राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, मान सम्मान, पद र प्रतिष्ठाहरू लिन सक्ने, कार्यमा सफलता लिन सक्ने मान्यता रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था धनु राशिको लागि देखिन्छ। त्यसैले हामी के बताउँछौँ भने आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिनलाई अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने शुभ अङ्कको रूपमा 3 अङ्क लकी अङ्क रोज्न सक्नुहुन्छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङको रूपमा निलो रङको प्रयोगहरू गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको पश्चिम दिशालाई लिन सक्नुहुन्छ। सहयोगी राशिको रूपमा आज मेष राशि तपाईँको सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ। जप सङ्ख्या 21 रहेको छ। यसरी अगाडि बढ्नुभयो भने धनु राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सुखद र राम्रो रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। धनु राशि हुने व्यक्तिहरू तपाईँको राशिफलले राम्रो बताइरहेको छ। दैनिक दिनहरू तपाईँका बिग्रिरहेका छन् भने जस्तो कामहरू भइरहेका छैनन् भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचर के कस्ता छन् भनेर तपाईँले हेराउन सक्नुहुन्छ। त्यसको लागि 98 478 44 095, 98 095 60 557 वाट्सएप अथवा भाइबरमा यहाँले म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई सकारात्मक ऊर्जा दिन सक्नुहुन्छ।
मकर राशि,
आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि चाहिँ राम्रो र उपयुक्त छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। किनभने चन्द्रमाको गोचर दोस्रो भावमा रहेको छ। दोस्रो भाव भनेको नाता, कुटुम्ब, धन, विद्या, बोलीको भावको रूपमा हामीले लिन सक्छौँ। दोस्रो भावबाट आज बोलीले पूर्ण प्रभावहरू जमाउन सक्नुहुन्छ। बोलीको भरमा धेरै कामहरू बनाउन सक्नुहुन्छ। तर एउटा कुरामा सचेत रहनुहोला। कुनै ठाउँमा बोल्दा सफलता मिल्छ भने कुनै ठाउँमा बोलीकै कारणले विवादमा पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैकारण कुन ठाउँमा के कुरा बोल्ने भन्ने मध्यनजर राख्नुभयो भने बोलीको भरमा धेरै कामहरू बन्नेछन्। आँटी ताकेको कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। तर्क, वितर्क, बहस आदि क्षेत्रमा तपाईँले विजय हासिल गर्न सक्ने सम्भावना मकर राशिको लागि देखिन्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। मिठो र स्वादिलो खानपिनको योगहरू आजको दिनमा मकर राशिको बनेको देखिन्छ। आफ्नो जाँगरहरू बढ्नेछन्। नातेदार, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ। किनभने चन्द्रमा दोस्रो भावमा प्रभाव गरिरहेका छन्। चन्द्रमाको दोस्रो भाव भनेको नाता, कुटुम्ब, आफन्त सबैको प्रतिनिधित्व गर्ने भावको रूपमा लिन सकिन्छ। त्यसकारण आफ्नो नाता, कुटुम्ब, आफन्तहरूको भावना बुझेर उहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने जति पनि मकर राशि हुनुहुन्छ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा बन्द व्यापार व्यवसाय आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र लगानी र योजनाको वर्षको रूपमा लिन, दिनको रूपमा लिन सकिन्छ। दोस्रो भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा निर्णय क्षेत्रमा राम्रो रहेको छ। व्यक्तिगत विकासमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा आफन्त सहकर्मीको सम्बन्धले मजबुत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विवाद र मतभेदबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला।
र आजको दिनमा आम्दानी तपाईको सहज रहनेछ, धन कमाउन सक्नुहुन्छ र विद्या आर्जन, अर्थोपार्जन, शैक्षिक ज्ञान आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र कर्मचारी जागिरी व्यक्तिहरूबाट साथ र सहयोग रहनेछ र आजको दिनमा काममा व्यस्तता बढ्न सक्ने सम्भावना रहेको छ भन्ने मान्यता रहेको छ। र आजको दिनमा तपाईको लागि विदेशी प्रयोजनका कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ र चिन्तन मनन गर्न सक्नुहुन्छ। केही समय धार्मिक क्रियाकलापमा अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि चाहिँ मन प्रसन्न रहनेछ। आजको दिन सुन्दर पहिरनमा ठाटिएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि समयमा तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो समय रहेको छ। प्रेम प्रसङ्ग राम्रो रहनेछ। सकेसम्म समुचित विकासको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। भनिन्छ आजको दिनमा तपाईहरूको लागि चाहिँ कला, साहित्य, गीत, सङ्गीत राम्रो रहेको छ। पत्रकारितामा रहनुभएका पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। कलाकारितामा रहनुभएका कलाकार मित्रहरूको लागि राम्रो रहेको छ। शिक्षण सिकाइ अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका शिक्षक व्यक्तित्वहरूको लागि रहेको छ। व्यापार व्यवसायमा रहने व्यक्तिहरू बोलीको भरमा ग्राहक आजको दिनमा पट्याउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा मनग्गी धन कमाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो अभिव्यक्ति कौशललाई निखार्ने र अध्ययनप्रतिको लगावलाई अगाडि बढाउने हो भने व्यक्तित्व विकासको सुअवसर मिल्न सक्ने अवस्था विद्यार्थी भाइ बहिनी रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। घर, परिवार, नाता, कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहनेछ। प्रतिस्पर्धाको दौडमा आजको दिन तपाईँको जित र हासिल हुने मकर राशि राम्रो र सुखद रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। आजको दिनमा धन लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। हिजोको दिनमा आर्थिक लगानी लगाउनु भएको थियो, आज तपाईँले धन कमाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मकर राशि हुनुहुन्छ, अब जीवनमा आजको दिनमा दैनिक कार्यमा सफलता लिन चाहनुहुन्छ भने 2 अङ्क शुभ अङ्क रहेको छ। राशि स्वामीको रूपमा शनि ग्रहलाई लिन सक्नुहुन्छ। शुभ रङ भनेको घिउ रङ रहेको छ। शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको वृष राशि रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मीको नाम स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मकर राशिको लागि रहेको छ। अब राशिफलले राम्रो भनिरहेको छ, दैनिक दिन त्यति राम्रो भइरहेको छैन, कार्यमा बाधा रहेको छ, केही न केही समस्या छ भने जति पनि तपाईँको मकर राशि हुनुहुन्छ तपाईँले के गर्नुहोला भन्दा आफ्नो ग्रह गोचर के छन्, जन्मिने बेलाका ग्रहहरू हेराउनुहोला। जस्तै तपाईँले 98 478 44 095, 98 095 60 557 वाट्सएप हामीलाई रहेको छ, यसमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुहोस् र दैनिक जीवनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ।
कुम्भ राशि,
जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। लग्न भावमा र आफ्नै गोचरमा रहेको चन्द्रमाको प्रभावले गर्दा नयाँ योजना कार्यान्वयनका लागि उपयुक्त दिन हो भनेर बुझ्न सकिन्छ। शरीरमा एक किसिमको स्फूर्ति, उमङ्ग र फुर्तीहरू बढ्दा आनन्द रहन सक्ने समय रहेको छ। अवसर धेरै प्राप्त रहनेछन्। अवसरलाई अगाडि बढाउन सक्नुहुन्छ र आम्दानीका स्रोतहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। परिश्रमको समुचित मूल्याङ्कन रहनेछ। प्रयास गर्दा छोटो समयमा नै प्रगति र उन्नति गर्न सक्नुहुन्छ। आँटी ताकिएका कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। लाभदायक समय रहेको छ र आजको दिनमा आफूलाई फाइदा लिन सक्ने वस्तुहरू किनमेल गर्न सक्ने समय रहेको छ। सहयोगीहरूको राम्रो साथ रहनेछ। महत्त्वपूर्ण योजनाहरू बनाउन सक्नुहुन्छ र इच्छाहरू पुरा गर्न सक्नुहुन्छ। घरायसी वातावरण र सामाजिक वातावरणको माहौल तपाईँको पक्षमा रहनेछ। त्यसैले हरेक क्षेत्रमा अग्रसरता लिनुपर्ने र केही न केही परिणाम प्राप्त गर्नको लागि आज सुन्दर दिन रहेको छ भनेर कुम्भ राशिलाई बुझ्न सकिन्छ। तपाईँको लग्न भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले तपाईँको आत्मबल बढ्नेछ। तपाईँको मनमा एक किसिमको सकारात्मक ऊर्जाहरू रहनेछ। अनुहारमा चमक आउनेछ। मान, सम्मान, पद, प्रतिष्ठाको योगहरू तपाईँहरूको लागि बनेको छ। आफूभित्र रहेको ज्ञानलाई निखार्न सक्नुहुन्छ र नयाँ ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ। विगतको सिकाइ र अनुभवको प्रयोग गर्दै अगाडि बढ्न सक्ने र नेतृत्व लिन सक्ने अवस्था कुम्भ राशिको लागि रहेको छ। धन प्रतिष्ठा वृद्धि हुनुका साथै चालेका कार्यहरूमा, प्रयासहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो र सुखद रहेको छ।
व्यापारी वर्गहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ भन्ने मान्यता रहेका छन्। वैवाहिक जीवन राम्रो रहेको छ, प्रेम जीवन सकारात्मक रहेको छ। आफ्नो कार्यक्षेत्रमा, प्रशासन क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाहरू हुनेछ र समयको तालमेल मिलाउँदै अगाडि बढ्न सक्नुहुन्छ। परदेशको बसाइ राम्रो, स्वदेशको बसाइ राम्रो रहनेछ र आजको दिनमा सहयोगीहरूले साथ दिँदा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि पनि राम्रो समय रहेको छ। नयाँ ठाउँहरू घुम्ने अवसरहरू मिल्नेछ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि समय तपाईँको लागि आएको छ। समयलाई चिन्नुभयो, पढाइलाई समय दिनुभयो र तपाईँले समयलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने विद्यार्थी भाइ बहिनीको मान्यता रहेको छ। त्यसैले सौन्दर्य अभिव्यक्तिलाई निखार्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले केही न केही नयाँ ज्ञानहरू सिक्न सक्ने र रचनात्मक कामहरू गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा कुनै पनि प्रतिष्ठा लिने र नेतृत्व लिन सक्ने कामहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। जागिरी, नोकरी, व्यापार व्यवसाय जहाँ र जुन अवस्थामा काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँलाई सम्मानहरू मिल्नेछन् र आजको दिनमा तपाईँको लागि चाहिँ समय बितेको थाहै हुन्न, समयलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा मन चञ्चल रहनेछ। मनलाई तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नु पर्ने अवस्था यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैगरी राम्रो लाउने, राम्रो खानेतिर पनि तपाईँको ध्यान जान सक्ने सम्भावना रहेको छ। त्यसैले आज आफ्ना कमजोरीलाई पत्ता लगाएर अघि बढ्न सक्ने समय हो भन्ने मान्यता रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। आजै कुम्भ राशिले जीवनमा आज दैनिक कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले शुभ अङ्कको रूपमा 1 अङ्कलाई रोज्न सक्नुहुन्छ। कुम्भ राशिको राशिको स्वामी भनेको शनि ग्रह हो। शुभ रङ भनेको रातो, शुभ दिशा भनेको पूर्व दिशा रहेको छ। सहयोगी राशिको रूपमा मिथुन राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा उनी हनुमानको नाम लिनुहोला। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईँले 10 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यसरी राशिफलले राम्रो बताइरहेको छ, तर दैनिक दिनहरू तपाईँका नकारात्मक छन्, कामहरू बनिरहेका छैनन् भने चिन्ता नलिनुहोला। जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनुहोला। 98 478 44 095, 98 095 60 557। वाट्सएप अथवा भाइबरमा यो नम्बरमा तपाईँले सिधा फोनहरू गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ग्रह दशा हेराएर समग्र जीवन कस्तो चलिरहेको छ, जीवनलाई सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ र आफ्नो दैनिक कामहरू कस्ता रहेका छन्, देखिएका ग्रहका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो र सुखद रहने देखिन्छ।
मीन राशि।
आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको चन्द्रमाको गोचरको प्रभाव बाह्रौं भावमा रहेको छ। बाह्रौं भाव यानि कि व्यय भावमा रहेको छ। बाह्रौं भावको चन्द्रमाको गोचरको प्रभावले गर्दा घरभित्र होइन, घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले विदेश जानेहरूको लागि राम्रो रहेको छ। घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। आज यात्राको सम्भावना रहन्छ भनेर मीन राशिलाई सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायको लागि दौडधुप गर्नुपर्नेछ। जागिरी नोकरीको लागि दौडधुप गर्नुपर्नेछ र आजको दिनमा तपाईँको लागि चाहिँ विशेष गरेर स्वयं आफू उपस्थित भएर कर्मशील भएर मात्र काम गरियो भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि केही न केही अपजस सहनु पर्ने, केही न केही कमजोरीको आलोचना भइनुपर्ने समय यहाँ मीन राशिको लागि देखिन्छ। वैदेशिक रोजगार क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी कार्यमा तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने आज घाटा रहेको छ। पार्टनरले धोका दिनेछन्, जसलाई विश्वास गर्यो ती मान्छेले विश्वासघात गर्नेछन्। आजको दिनमा प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेममा घाटा रहेको छ। बुढाबुढी बीचको माया सम्बन्ध अलि मध्यम रहनेछ। प्रेमी प्रेमिका बीचको माया सम्बन्ध मध्यम रहनेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने आफ्नो रुचिको क्षेत्रमा यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र विदेशमा रहने दाजुभाइ दिदीबहिनी मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, थप धन कमाउन सक्नुहुन्छ र धन कमाउने ठाउँमा आफूले चिन्तन मनन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि मनमा नकारात्मक सोचहरू आउनेछन्, मनमा चिन्ता हुनेछ र कार्यमा ढिला सुस्ती रहन सक्ने सम्भावना रहेको छ। सानो गल्तीले पनि मीन राशिले आज ठुलो नोक्सानी बेहोर्नु पर्ने समय रहेको छ। हतार गर्नुभयो भने केही सामान हराउने डर रहेको छ। अनावश्यक खर्चको योग बढेको हुनाले अनावश्यक सामान नकिन्नुहोला, बजारमा गएर अनावश्यक रूपमा तपाईँले लगानी नगर्नुहोला भन्ने मान्यता रहेको छ। आजको दिनमा सकेसम्म तपाईँहरूले गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला। अरूको सल्लाह सुझाव र साथ र सहयोगलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। व्यय स्थानमा बसेको चन्द्रमाले तपाईँहरूलाई लागि केही न केही शुभ र अशुभ दुईटै खालको फलहरू दिन सक्ने अवस्था देखिएको छ। प्राय बाह्रौं भावको चन्द्रमाले अशुभ फल नै दिइरहेको हुन्छ, खर्च बढाउँछ, मनमा चिन्ता हुनेछ, आफन्तहरूमा केही असमझदारी बढ्न सक्ने समय रहेको छ। पल्लो घर, ओल्लो घर, साथीभाइ आदि व्यक्तिहरूमा असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। कुनै व्यक्तित्वसँग झगडा कलह हुन सक्छ, त्यसैले वाद विवाद, झगडा कलह आदि ठाउँबाट तपाईँले बचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। शेयर बजारमा आफ्नो क्षेत्रमा राम्रो फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको मन प्रसन्न रहनेछ, प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ भनेर आजको दिनमा मीन राशिलाई लिन सकिन्छ। मैले के भन्छु भन्दा मीन राशिका व्यक्तित्वहरू आजको दिनमा घरभित्र होइन घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। जति पनि मीन राशि हुनुहुन्छ पार्टनरमा होइन, आज आफ्नो काम आफै गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आजको दिनमा धेरै लगानी लगाउने होइन, हिजो लगानी लगाउनु भयो, लगाएको लगानीलाई अगाडि बढाउन सफलता लिन सक्नुहुन्छ भन्ने मीन राशि हुने व्यक्तिहरूको लागि मान्यता रहेको छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकेको कामहरूलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले विशेष गरेर हरेक काम गर्दा सोच विचार गरेर अगाडि बढाउनुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि आज पढाइ लेखाइमा मन जान्न, मनमा चिन्ता रहनेछ। आजको दिनमा तपाईँले गरिरहेको अध्ययन गरिरहेका विषयवस्तुलाई अगाडि बढाउनुहोस् र अन्य विषयवस्तुमा चासो लिनुभन्दा पनि गरिरहेको ज्ञान र सिपलाई अगाडि बढाउँदा राम्रो रहन सक्ने सम्भावना रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ आजको दिन सुखद राम्रो बनाउन चाहनुहुन्छ, शुभ अङ्क भनेको 3, राशि स्वामी भनेको बृहस्पति ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशाको रूपमा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशिको रूपमा कर्कट राशि तपाईँलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा चित्रगुप्तको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले 19 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र दैनिक दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले म के भन्छु भन्दा मीन राशि राशिफलले तपाईँलाई राम्रो नराम्रो भनिरहेको अवस्थामा त्यो अनुसारको तपाईँको चाहिँ यदि तपाईँको जीवनमा मेल खाएको छैन भने जन्मिने बेलाका ग्रहहरूले पनि तपाईँलाई राम्रो नराम्रो प्रभाव पारिरहेका हुन्छन्। त्यसकारण जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 वाट्सएपमा यहाँले म्यासेज गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजलाई भने मीन राशिको बारेमा यति नै।